देशप्रेमी जेनजी युवा साथीहरूको लागि चाहिँ खुसीको खबर छ। जो जो पनि साथीहरू हुनुहुन्थ्यो मतदाता नामावलीमा तपाईँहरूको नाम थिएन भने तपाईँहरूलाई निर्वाचन आयोगले एउटा सुनौलो अवसर दिएको छ मतदाता नामावलीमा नाम दर्ता गर्ने। र तपाईँहरू यो क्रान्ति, यो युद्धमा चाहिँ सहभागी हुनुभयो, तर तपाईँलाई चाहिँ दुःख लागिरहेको थियो, मेरो त नामै छैन ला भोटर लिस्टमा, अब मैले त भोटै हाल्न पाउने भएन भनेर चाहिँ चिन्तामा हुनुहुन्थ्यो भने पनि अब तपाईँहरूले भोट हाल्न पाउनुहुन्छ है। सो यही कार्तिकको लास्ट मसान्तसम्म 30 गतेसम्म भनौँ तपाईँहरूले चाहिँ नाम दर्ता गर्न पाउनुहुन्छ। जो जो पनि साथीहरू जेनजी साथीहरूको स्पेसली छुटेको थियो, तपाईँहरूले त्यसको लागि चाहिँ प्रोसेस के रहेको छ त भन्दा निर्वाचन आयोगको आधिकारिक वेबसाइट रहेको छ election.gov.np भन्ने, त्यो वेबसाइटमा जाने। त्यो वेबसाइटको चाहिँ त्यहाँ होम पेजमा नै छ त्यहाँ प्री रजिस्ट्रेसन भन्ने है। त्यो सेक्सनमा गएर आफ्नो डिटेल सबै भर्ने। आफ्नो डिटेल भर्दाखेरि त्यहाँ तपाईँले चाहिँ आफ्नो प्रदेश, आफ्नो जिल्ला, त्यसै गरी चाहिँ आफ्नो त्यो तपाईँले चाहिँ भोट हाल्ने केन्द्र पनि चुज गर्न पाउनुहुन्छ। त्यो नजिकको सरकारी स्कुल हुन्छ प्राय भोट हाल्ने ठाउँ चाहिँ। त्यसपछि चाहिँ तपाईँले त्यो अनलाइन फर्म भरिसकेपछि तपाईँलाई चाहिँ एउटा केही रजिस्ट्रेसन नम्बर अथवा कोड दिन्छ। त्यसपछि चाहिँ तपाईँ कहाँ जाने भन्दा आफ्नो निर्वाचन आयोगको कार्यालय, आफ्नो जिल्लाको निर्वाचन कार्यालय अथवा चाहिँ आफ्नो प्रदेशको निर्वाचन कार्यालयमा जाने र त्यहाँ चाहिँ बायोमेट्रिक गर्ने है। बायोमेट्रिक भनेको तपाईँको चाहिँ यो फेसहरू, त्यसै गरी चाहिँ यो थम्बहरू चाहिँ स्क्यान गरेर त्यहाँ चाहिँ डिजिटल्ली राखिन्छ। त्यो एकचोटि तपाईँले दर्ता गरिसकेपछि तपाईँको लाइफ टाइम चाहिँ त्यहाँ डिजिटल्ली हुन्छ है। पहिले तपाईँले दर्ता गरिसक्नु भएको छ भने गर्नु परेन। र तपाईँहरूले त्यसपछि चाहिँ फागुनको 21 गते हुने निर्वाचनमा भोट हाल्न पाउनुहुन्छ। अब तपाईँलाई मलाई अफकोर्स नै थाहा छ, तपाईँले चाहिँ पुराना पार्टीहरू यी झोलेहरूलाई त भोट हाल्नु हुँदैन, तपाईँले राम्रो व्यक्तिलाई हाल्नुहुन्छ, राम्रो पार्टीलाई हाल्नुहुन्छ। त्यसपछि तपाईँले उठाउनुभएका जति पनि मुद्दाहरू थियो, जस्तो कि 7वटा प्रदेश खारेज गर्ने मुद्दा जेनजीहरूले उठाउनु भएको थियो, त्यसै गरी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था तपाईँहरूले उठाउनु भएको थियो, त्यो पनि अब त्यो तपाईँले राम्रो नेतालाई, राम्रो पार्टीलाई चुनावमा जिताएर पठाइसकेपछि उनीहरूले चाहिँ कानुन बनाउँछन्, संविधान पनि संशोधन गर्छन् है। त्यसपछि देशमा चाहिँ भ्रष्टाचार हुनु भएन, देशमा सुशासन छाउनु पर्यो भन्ने थियो तपाईँहरूको मुद्दा, त्यो पनि त्यही पार्टी, त्यही राम्रो उम्मेदवारलाई जिताइसकेपछि उनीहरूले नै चाहिँ के गर्छन्, त्यसलाई कार्यान्वयन गर्छन्। त्यसपछि अब तपाईँ बिस्तारै अब राम्रो नेतालाई भोट हाल्नुभयो भने तपाईँ विदेशमा नै काम गर्न जानुपर्ने तपाईँको चाहिँ बाध्यता त्यसलाई पनि हट्छ होइन। त्यसपछि चाहिँ अन्य अवसरहरू पनि देशमा सिर्जना हुन्छन्। त्यसकारण त्यसको लागि भनेको हामीले गर्ने भनेको अबको अन्तिम विकल्प, जतिसुकै हत्या भयो, जतिसुकै हिंसा भयो, जतिसुकै चाहिँ द्वन्द्व मचिए पनि लोकतन्त्र डेमोक्रेसी मान्ने देशको चाहिँ राष्ट्रको एउटा चाहिँ टुल्स अथवा औजार भनेको चाहिँ मतदान हो। मतदान मार्फत जबसम्म हामीले चाहिँ राम्रो व्यक्तिलाई चाहिँ चुनावमा निर्वाचित गराउन सक्दैनौँ त्यतिखेरसम्म चाहिँ हामीले जतिसुकै आन्दोलन गरे, जतिसुकै देशमा चाहिँ विध्वंस भए पनि देश चाहिँ सफल हुन सक्दैन भन्ने कुरा चाहिँ तपाईँहरू सबैजना चाहिँ जेनजी साथीहरू, युवा साथीहरूले चाहिँ बुझ्नु जरुरी छ है त। सो अब एक दिन चाहिँ तपाईँहरूले आफ्नो देशको लागि टाइम दिने, यत्रो टाइम त दिइसक्नुभयो तपाईँले होइन, देशको बारेमा चाहिँ सोच्दा सोच्दा कति निन्द्रा त तपाईँको हराइसकेको छ। सो अब चाहिँ एक दिन के गर्ने, गाउँमा जानुभएको छ दसैँ तिहार मनाउनको लागि, आफ्नो जिल्लामा जानुभएको छ सबै काठमाडौँबाट, पोखराबाट, ठुल्ठुलो सहरहरूबाट, बुटोलबाट, अब त्यहीँ जिल्लामा गएको बेलामा निर्वाचन कार्यालयमा पनि जाने अनलाइन फर्म भरेर र त्यहाँ गएर चाहिँ बायोमेट्रिक पनि गराउने, त्यसपछि फागुनको 21 गते चुनावमा मतदान गराएर राम्रो व्यक्तिलाई निर्वाचित गराउने है त। सबैजनालाई बेस्ट अफ लक र यो भिडियो चाहिँ सारा नेपालीमा चाहिँ सेयर गरेर तपाईँहरूले पुर्याइदिनुहुन्छ र सबैजनालाई अवेर पनि गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र अब देश चेन्ज हुन्छ, मतदान मार्फत चेन्ज हुन्छ है। हाम्रो मन चेन्ज भइसकेको छ, अब मात्र मत मात्रै चेन्ज हुन बाँकी छ। Thank you.